नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ अल्जेब्रिक फ्र्याक्सनका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र आज हामी अल्जेब्रिक फ्र्याक्सन अर्थात् बीजीय भिन्नका बारेमा हेरौँ र सर्वप्रथम रेसनल फ्र्याक्सनका बारेमा छलफल गरौँ। Rational algebraic fraction, rational algebraic fraction. यदि कुनै पनि फ्र्याक्सनहरू जसलाई p upon q को फर्ममा एक्सप्रेस गर्न सकिन्छ र condition q is not equal to 0 छ भने यस्ता फ्र्याक्सनलाई हामी रेसनल अल्जेब्रिक फ्र्याक्सन भनेर भन्ने गर्छौँ। र उदाहरणका लागि x upon 3 यो एउटा रेसनल फ्र्याक्सन रहेको छ, किनभने यसलाई हामीले p upon q को फर्ममा एक्सप्रेस गर्न सकेका छौँ र जसको डिनोमिनेटर अर्थात् q 0सँग इक्वल छैन, अर्थात् 3 is not equal to 0। त्यसैले यसलाई हामी रेसनल अल्जेब्रिक फ्र्याक्सन भनेर भन्ने गर्छौँ। र अर्को एउटा उदाहरणमा हेरौँ, 4 upon x minus 5 यो पनि एउटा रेसनल फ्र्याक्सन रहेको छ जसमा x 5 सँग कट, जसमा x is not equal to 5 हुनुपर्छ र यो अवस्थामा 4 upon x minus 5 एउटा रेसनल फ्र्याक्सन भनेर डिफाइन गर्न सकिन्छ। तर यदि x equals 5 भएको अवस्थामा के हुन्थ्यो त? 4 upon 5 minus 5 अर्थात् 4 upon 0 यो भनेको इन्फिनिटी हुन आउँथ्यो। र त्यसो भएको हुनाले हामीले x should not be equal कन्डिसनलाई यस फ्र्याक्सनमा लगाउनु पर्ने हुन्छ र यस्तै फ्र्याक्सनहरूलाई नै हामी रेसनल अल्जेब्रिक फ्र्याक्सन भनेर भन्ने गर्छौँ। र अब भने हामी सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनका बारेमा छलफल गर्नेछौँ। Simplification of rational expression, rational expression अर्थात् बीजीय भिन्न प्रयोग भएका सरलीकरण। र उदाहरणका लागि पहिलो एउटा उदाहरण लिउँ। यदि एउटा कुनै अल्जेब्रिक फ्र्याक्सन अर्थात् रेसनल फ्र्याक्सनमा a upon a square minus b square plus b upon a square minus b square simplify गर्नु छ भने कसरी गर्न सक्छौँ त? यस अल्जेब्रिक फ्र्याक्सनलाई हामीले सिम्प्लिफाई गर्दा हेरौँ, दुवैवटा फ्र्याक्सनमा न्युमिरेटर फरक र डिनोमिनेटर एउटै रहेको छ, अर्थात् न्युमिरेटर अंश, यसको अंश दुवैमा फरक रहेको छ। ए र बी दुवैका अंशहरू हुन् अर्थात् न्युमिरेटरहरू हुन्, यी फरक छन् र यसका डिनोमिनेटर अर्थात् यसको हर, यसका दुवैवटाका डिनोमिनेटर एउटै रहेका छन्, अर्थात् यो दुईटै डिनोमिनेटर लाइक टर्म रहेका छन्। र यसरी डिनोमिनेटर एउटै भएको अथवा डिनोमिनेटर एउटै रहेको अल्जेब्रिक फ्र्याक्सनलाई सिम्प्लिफाई गर्दा हामीले न्युमिरेटरलाई जोड्ने कि त घटाउने गर्नुपर्ने हुन्छ र यहाँ हामीलाई जोड्नको लागि सोधिएको छ। तसर्थ डिनोमिनेटरलाई एउटै लेख्न सकिन्छ a square minus b square र यसको न्युमिरेटर अर्थात् यसको अंशलाई जोड्न सकिन्छ ए प्लस बी। र यसलाई फेरि लेखौँ ए प्लस बी र ए स्क्वायर माइनस बी स्क्वायरलाई हामीले सूत्रको आधारमा ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ त भन्नुहोस् त? पक्कै पनि ए प्लस बी र ए माइनस बी हुन आउँछ। र फेरि हेरौँ त, a plus b upon a plus b a minus b भएको फ्र्याक्सनमा हामीले न्युमिरेटर र डिनोमिनेटरमा बराबर रहेको छ र तसर्थ यसलाई हामीले क्यान्सल गर्न सकिन्छ र बाँकी रह्यो 1 अपन ए माइनस बी। र यो नै हाम्रो यस अल्जेब्रिक फ्र्याक्सनको सिम्प्लिफिकेसन अर्थात् सिम्प्लिफाइड फर्म हो। अब भने हामी अर्को एउटा उदाहरणलाई हेरौँ। अर्को उदाहरणमा फ्र्याक्सन रहेको छ 1 upon a minus b plus 1 upon b minus c।
र यसमा हेरौँ त, अघिको फ्र्याक्सन भन्दा यस फ्र्याक्सन अलिकति फरक रहेको छ र अघिको फ्र्याक्सनमा न्युमरेटर दुवैको फरक र डिनोमिनेटर दुवैको एउटै रहेको थियो भने यसमा ठ्याक्क हाम्रो उल्टो अथवा न्युमरेटर, यसको न्युमरेटर दुवै अर्थात् यसको अंश दुवैको अंश एउटै रहेको छ र डिनोमिनेटर यसको अर्थात् यसको हर फरक रहेको छ। र यस्तो फ्र्याक्सनलाई हामीले कसरी सिम्प्लिफाई गर्ने भन्ने कुरा सोचौँ त। र यसलाई सिम्प्लिफाई गर्दा पहिलो काम भनेको हामीले दुईवटा डिनोमिनेटरलाई समान बनाउनु पर्ने हुन्छ। र डिनोमिनेटरलाई समान बनाउँदा पहिलो फ्र्याक्सनलाई हेरौँ त, 1 अपन ए माइनस बी र यस डिनोमिनेटरलाई समान बनाउनका लागि दुवै न्युमरेटर र डिनोमिनेटरमा नै बी माइनस सीले गुणन गर्नुपर्ने हुन्छ, अर्थात् मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र अब भने a minus b into b minus c हुन आयो। र फेरि पनि दोस्रो फ्र्याक्सनमा समान बनाउनको लागि, डिनोमिनेटरलाई समान बनाउनको लागि फेरि पनि हामीले केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ त भन्नुहोस् त। यहाँ ए माइनस बी र बी माइनस सी रहेको छ र यहाँ बी माइनस सी रहेको छ। अब भने यहाँ हामीलाई यो डिनोमिनेटर ए माइनस बी र बी माइनस सीसँग समान बनाउन केले गुणन गर्नुपर्ने हुन्छ त? हो, ए माइनस बीले। तसर्थ ए माइनस बीले न्युमिरेटर र डिनोमिनेटर अर्थात् अंश र हरमा नै ए माइनस बीले गुणन गर्नुपर्ने हुन्छ। अब भने हाम्रो फ्र्याक्सन, दुवैवटा फ्र्याक्सनका डिनोमिनेटरहरू समान रहेका छन् र दुवैवटा डिनोमिनेटर समान रहेको फ्र्याक्सनमा अघि नै हामीले भनिसकेका छौँ त्यसलाई न्युमरेटरलाई मात्र जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। र यसमा दुईवटा डिनोमिनेटर समान छन्, त्यसलाई दुईवटा डिनोमिनेटर लेखौँ यहाँ ए माइनस बी र बी माइनस सी र यसका न्युमरेटरहरूलाई अब जोड्ने काम गर्नुपर्ने हुन्छ। र न्युमरेटरलाई जोडौँ, यसका न्युमरेटर भनेको 1 इन्टु बी माइनस सी भनेको b minus c plus 1 into a minus b भनेको ए माइनस बी। र यसरी दुवैवटा न्युमरेटरलाई जोडिसके पश्चात अब भने हामीले प्लस बी र माइनस बीलाई क्यान्सल गर्न सक्छौँ र माइनस सी प्लस एलाई हामीले ए माइनस सीको फर्ममा लेख्न सकिन्छ र डिनोमिनेटरलाई ए माइनस बी र बी माइनस सी यसरी लेख्न सकिन्छ। र यो नै हाम्रो यस उदाहरणको अर्थात् यस फ्र्याक्सनको सिम्प्लिफाइड फर्म हो। र यी दुईवटा उदाहरणबाट फ्र्याक्सनलाई यदि हामीले सिम्प्लिफाई गर्ने हो भने सर्वप्रथम डिनोमिनेटरलाई अर्थात् हरलाई बराबर बराबर बनाउने र त्यसका लागि न्युमरेटर र डिनोमिनेटरमा बराबर एक्सप्रेसनले मल्टिप्लाई गर्ने र प्रश्नले दिए अनुसार त्यस फ्र्याक्सनलाई वा घटाउने। यति गरिसके पश्चात हामीले अल्जेब्रिक फ्र्याक्सनलाई सिम्प्लिफाई गर्न सक्नेछौँ। र अब अर्को एउटा उदाहरण लियौँ, x plus 1 upon x minus 1 plus x square minus 1 upon x plus 1 रहेको छ। र यस फ्र्याक्सनलाई हामीले सिम्प्लिफाई गर्दा अथवा सरल गर्दा फेरि पनि हेरौँ, दुवैवटा फ्र्याक्सनका न्युमरेटरहरू फरक छन्, अर्थात् ती न्युमरेटरहरू बराबर छैनन् र डिनोमिनेटर पनि फरक छन्, अर्थात् बराबर छैनन्। र सर्वप्रथम हाम्रो काम भनेको यस डिनोमिनेटर अर्थात् यसका हरलाई बराबर बनाउने र यसका लागि हामीले बराबर अल्जेब्रिक एक्सप्रेसनले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र x minus 1 यो हामीलाई दिएको हो र यसलाई हामीले x plus 1 numerator र डिनोमिनेटरमा x plus 1 ले मल्टिप्लाई गर्दा र अर्को फ्र्याक्सनमा x square minus 1 मा र x plus 1 रहेको छ र यसलाई फेरि पनि बराबर बनाउनको लागि हेरौँ त x minus 1 into x plus 1 रहेको छ र यसमा x plus 1 रहेको छ।
र अब भने हामीलाई के चाहिन्छ त बराबर बनाउन? यस डिनोमिनेटरलाई बराबर बनाउन अब हामीलाई x minus 1 चाहिएको छ र x minus 1 ले दुवैतर्फ मल्टिप्लाई गर्ने। यसरी x minus 1 ले दुवैतर्फ मल्टिप्लाई गरिसके पश्चात अब भने हाम्रो डिनोमिनेटर x minus 1 र x plus 1 हुन आउँछ दुवैवटा फ्र्याक्सनको लागि र त्यसलाई हामीले लेखौँ x minus 1 र x plus 1 रहेको छ। अब दुवैवटा डिनोमिनेटर बराबर भइसके पश्चात अब भने हामीले न्युमिरेटरलाई जोडे मात्र पुग्नेछ र न्युमिरेटर हाम्रो x plus 1 into x plus 1 x plus 1 को square plus x square minus 1 into x minus 1 रहेको छ। र यसलाई हामीले फेरि पनि x plus 1 square plus x square minus 1 लाई हामीले x plus 1 र x minus 1 को फर्ममा लेख्न सक्छौँ र यहाँ फेरि पनि x minus 1 र डिनोमिनेटरमा x minus 1 र x plus 1 रहेको छ। र अब भने यी दुईवटा एक्सप्रेसनहरूबाट x plus 1 common रहेको छ र बाँकी रह्यो x plus 1 plus यो x plus 1 लाई हामीले कमन लिइसकेका छौँ, तसर्थ बाँकी एक्सप्रेसन भनेको x minus 1 को whole square upon x minus 1 र x plus 1 रहेको छ। र न्युमिरेटर र डिनोमिनेटरमा x plus 1 र x plus 1 रहेकाले यसलाई हामीले क्यान्सल आउट गर्न सक्छौँ यसरी। र यस क्यान्सल आउट भइसके पश्चात अब भने फेरि पनि x, यस x लाई हामीले x plus 1 plus x minus 1 whole square को फर्मुला प्रयोग गर्न सक्छौँ। X minus 1 whole square को formula a minus b whole square हुन्छ र यस a minus b whole square भन्नाले a square minus 2ab plus b square हुन आउँछ। X square minus 2x plus 1 upon x minus 1 लेख्न सकिन्छ र फाइनल्ली x स्क्वायरलाई अगाडि लेखौँ, x square minus 2x र प्लस x लाई हामीले minus x plus 1 plus 1 लाई 2 लेख्न सकिन्छ अपन x minus 1 हुन आउँछ। र यसरी हामीले यस अल्जेब्रिक एक्सप्रेसनलाई सिम्प्लिफाइड फर्ममा लेख्न सक्छौँ। र अब अर्को एउटा उदाहरणलाई लिएर हेरौँ। A square plus ab plus b square रहेको छ upon a plus b plus a square minus ab plus b square upon a minus b रहेको छ। र यस फ्र्याक्सनलाई हामीले फेरि पनि सिम्प्लिफाई गर्नु छ र यसका लागि फेरि पनि हेरौँ, दुवैवटा न्युमिरेटर र डिनोमिनेटरलाई पहिला हेरौँ। र दुवैवटा न्युमिरेटर बराबर छैनन् र त्यस्तै डिनोमिनेटर पनि बराबर छैनन्। पहिलो काम भनेको जहिले पनि डिनोमिनेटरलाई बराबर बनाउने हो। र यसका लागि a square plus ab plus b square रहेको छ र डिनोमिनेटर a plus b रहेको छ। र यस डिनोमिनेटरलाई पछिल्लो फ्र्याक्सनको डिनोमिनेटरसँग बराबर बनाउनका लागि हामीले दुवै न्युमरेटर र डिनोमिनेटरमा a minus b ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ दुवैतर्फ, plus a square minus ab plus b square upon a minus b रहेको छ। र यसलाई फेरि पनि यस डिनोमिनेटरसँग बराबर बनाउनका लागि a plus b सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र अब भने हामीले यस दुवैवटा डिनोमिनेटर बराबर भइसके पश्चात अब भने न्युमिरेटरलाई प्रश्नले सोधे अनुसार प्लस गर्नुपर्ने हुन्छ, अर्थात् जोड्नुपर्ने हुन्छ। र अब जोडौँ, a square plus ab plus b square a minus b plus A square minus AB plus B square A plus B रहेको छ। र अब भने यहाँ हामीले फेरि पनि सूत्रको प्रयोग गर्न सकिन्छ र यहाँ हेरौँ त, A minus B A square plus AB plus B square रहेको छ र यो के को सूत्र हो त? यसलाई हामीले गुणन गर्नुको सट्टा सूत्रको प्रयोग गर्न सकिन्छ र सूत्रको प्रयोग यतिखेर हामीलाई यहाँ उपयोग हुन्छ। र a minus b a square plus AB plus b square भनेको a cube minus b क्युबको सूत्र हो। र त्यस्तै a plus b a square minus AB plus b square भनेको a cube plus b क्युबको सूत्र हो। र यहाँ हेर्नुहोस् त, यदि हामीलाई सूत्र जानेको खण्डमा यस एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई वेमा लेख्न सक्छौँ। तसर्थ सूत्र जान्नु निकै नै महत्त्वपूर्ण हुन्छ गणितमा। र डिनोमिनेटरमा a plus b a minus b र यसै फ्र्याक्सनलाई हामीले माइनस बी क्युब र प्लस बी क्युबलाई क्यान्सल गर्न सक्छौँ र बाँकी रहेको फ्र्याक्सनलाई हामीले 2a cube upon a plus b र ए माइनस बी भनेर लेख्न सक्छौँ। यो नै यस अल्जेब्रिक फ्र्याक्सनको सिम्प्लिफाइड फर्म रहेको छ। र अब भने हामी अर्को एउटा उदाहरणलाई हेरौँ। X square plus 5xy minus 4y square upon x square minus 16y square minus 2xy upon 2x square plus 8xy रहेको छ। र यस फ्र्याक्सनलाई हामीले सिम्प्लिफाई गर्दा फेरि हेरौँ त, दुवैवटा न्युमरेटरहरू एक आपसमा बराबर छैनन् र डिनोमिनेटर पनि एक आपसमा बराबर छैनन्। र यसलाई हामीले सिम्प्लिफाई फर्ममा लेख्नका लागि दुवैवटा डिनोमिनेटरलाई बराबर गर्नुपर्ने हुन्छ। र यहाँ हेरौँ, यसलाई हामीले x square minus 4y square लेख्न सकिन्छ र माइनस 2xy upon र यहाँ हामीले 2x लाई कमन लेख्न सकिन्छ र 2x common भइसके पश्चात पहिलो एक्सप्रेसनमा x बाँकी रहन्छ प्लस र दोस्रो एक्सप्रेसनमा 4y बाँकी रहन्छ। यसरी लेख्न सकिन्छ। र फेरि पनि हेरौँ, x square plus 5xy minus 4y square upon x plus 4y। यसमा हामीले a square minus b square को सूत्र प्रयोग गर्न सकिन्छ र a square minus b square को सूत्र भनेको a plus b र a minus b रहेको छ। Minus twice xy upon twice x, x plus 4y रहेको छ। र अब भने यहाँ हेरौँ त, दुवैवटा डिनोमिनेटरहरू एक आपसमा बराबर छैनन् र यसलाई एक आपसमा बराबर बनाउनका लागि हामीले यसमा दुवैवटा डिनोमिनेटरहरू एक आपसमा बराबर छैनन् र यसलाई एक आपसमा बराबर बनाउनका लागि अघिभन्दा अलिकति फरक तरिकाले अर्थात् यसमा एलसिएम लिनुपर्ने हुन्छ। र यसको एलसिएम भनेको यी दुईवटा एक्सप्रेसन x plus 4y र x minus 4y र ट्वाइस x, x plus 4y को एलसिएम भनेको एलसिएम बराबर HCF into uncommon factors रहेको छ। र HCF भन्नाले कमन फ्याक्टर र दुवैवटा कमनमा x plus 4y रहेको छ र यसलाई हामीले x plus 4y लेखौँ र कमन नभएका अर्थात् अनकमन फ्याक्टर्स भनेका x minus 4y र ट्वाइस x रहेको छ। यो नै यस दुईवटा एक्सप्रेसनको एलसिएम हो। र एलसिएम भइसके पश्चात अब भने हामीले x plus 4y र x minus 4y लाई कतिले गुणन गर्दा x plus 4y x minus 4y twice x हुन आउँछ त? पक्कै पनि ट्वाइस x ले गुणन गर्दा यस एक्सप्रेसन हुन आउँछ इन्टु माथिको numerator x square plus 5xy minus 4y square रहेको छ, माइनस र फेरि पनि दुवैतर्फ एउटै फ्र्याक्सन हुन आउँछ, x plus 4y, x minus 4y र ट्वाइस एक्स। र हामीलाई ट्वाइस एक्स एक्स प्लस 4yलाई एक्स माइनस 4yसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ र बाँकी रह्यो ट्वाइस एक्स वाइ। र यति गरिसके पश्चात अब भने हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र twice x cube plus 10x square y minus 8xy square हुन आउँछ र दोस्रोमा ट्वाइस एक्स why into x भन्नाले ट्वाइस एक्स स्क्वायर why र माइनस इन्टु माइनस प्लस भएको हुनाले 8xy square हुन आउँछ र यसको डिनोमिनेटरमा अघिकै एलसिएमलाई लेख्न सकिन्छ, त्यो भनेको ट्वाइस एक्स एक्स प्लस 4y र एक्स माइनस 4y हुन आउँछ। र अब भने हेरौँ त, ट्वाइस एक्स क्युब र 10x square y र माइनस 2x square वाइलाई हामीले प्लस 8x square y लेख्न सकिन्छ र माइनस 8xy square र प्लस 8xy स्क्वायरलाई हामीले प्लस र माइनस क्यान्सल आउट गर्न सकिन्छ, divided by twice x x plus 4y x minus 4y हुन आउँछ। र माथिको न्युमेरेटरबाट अब भने हामीले ट्वाइस एक्स स्क्वायरलाई कमन लेख्न सकिन्छ र बाँकी रह्यो x, x square common x क्युबमा बाँकी रह्यो x plus 4y upon twice x x plus 4y र एक्स माइनस 4y। र यसमा हामीले ट्वाइस क्यान्सल गर्न सकिन्छ र एक्स स्क्वायर र एक्सबाट एक्स क्यान्सल गर्न सकिन्छ र एक्स प्लस 4y र एक्स प्लस 4yलाई क्यान्सल गर्न सकिन्छ र finally x divided upon x minus 4yलाई हामीले यसरी सिम्प्लिफाइड फर्ममा लेख्न सकिन्छ। र यसरी हामीले डिनोमिनेटरलाई बराबर बनाउनको लागि एलसिएम लिने र एलसिएम लिइसके पश्चात फ्र्याक्सनलाई सिम्प्लिफाइड फर्ममा लेख्न सकिन्छ। र अब भने म गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु र सिम्प्लिफाई अर्थात् सरल गर्नुहोस्। र पहिलो प्रश्नमा रहेको छ a plus x upon a minus x minus a minus x upon a plus x रहेको छ। र दोस्रो प्रश्नमा a cube plus b cube upon a square minus ab plus b square minus a cube minus b cube a square plus ab plus b square रहेको छ। र तेस्रो प्रश्नमा 1 upon x plus y minus 1 upon x minus y plus twice x upon xy minus y square रहेको छ। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने पक्कै पनि हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dework.edu.np। हस्त नमस्कार।